नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, वल्लज़ी नफ्सी बियदिह इन्नहा लतअदिलु सुलुसल कुरआन, रवाहुल बुखारी। सूरा इखलास अर्थात् सूरा कुल हुवल्लाहु अहद, जुन कुरआनका 114 वटा सूरा मध्ये 112 नम्बरको सूरालाई भनिन्छ। त्यसको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यति श्रेष्ठ, यति महान, यति महत्त्वपूर्ण सूरा हो कि त्यो कुरआनको 3 भागको एक भाग जतिको बराबर त्यसको महत्त्व रहेको छ। कुरआनको 3 भाग गरी एक भाग मात्र एउटा यो सूरहले चाहिँ एक भागको बराबर हुनेछ। त्यसले गर्दा सूरतुल इखलास अर्थात् सूरह कुल हुवल्लाहु अहद पढ्ने प्रयास गर्दै गर्नु। अर्को उसमा मुआद बिन अनसबाट आएको छ, उहाँले भन्नुभएको छ कि जसले 11 चोटि सूरतुल इखलास पढ्दछ, बनल्लाहु लहु बैतन फिल जन्नह, अल्लाहले त्यसको लागि स्वर्गमा एक घर बनाइदिनुहुन्छ। भन्नाले स्वर्ग प्राप्ति र कुरआन को 3 भागको एक भाग जतिको बराबर तपाईले यदि पुण्य चाहियो भने सूरतुल इखलास पढ्ने गर्नु।